मार्यो उसले त्यसलाई मान्न पाऊ, हामीलाई त्यहीभन्दा ठुलो अरू केही छैन।
हजुर, हामीलाई न्याय चाहियो सर। न्याय नमिल्दासम्म हामी लास नउठाउने सर।
मनोज भण्डारी, सुबित साउद अनि बमे बोरा अनि कमल साउद सबको हात छ। अनि एउटा कर्णलाल विक
घरमा आएर यो सामान पास सब यताउता गरेर फ्यामिली भएको
पुरा मारेर आयो त सुक्कर गरेर कि यिनीहरूले केही गर्न सकेन, गइहाल्यो। काटु भनी आयो, अब के छ कि भनेर आएको त्यो गया तिनीहरू। अब ती जसरी पनि हामीलाई ती हत्याराहरूले पक्राउ चाहियो अनि मात्रै लास उठाउनु। हजुर, त्यो त म त गयो गयो, अब लिएर पोस्टमार्टमै गर्नु जरुरी के छ? जो पढेको छ उठेर त आउने होइन, जिउँदेर त आउने होइन। अब यिनीहरूले जल्दी जल्दी पोस्टमार्टम भनेर थोरै दिने हो, हामी दिँदैन। जसै हत्यारा नछोपिँदासम्म त हामी दिँदैन त।
के गर्नुपर्ने भाउजू, अनि कानमा गर्नुपर्ने हो कि अनि के गर्नुपर्ने भन्दा यहाँ कुरोकानी मिलाएर गयो सर। उता त्यसकै हात छ सर, त्यसको हात घरमा आएको, त्यसको सिम र मेबरी भनिरहेको थियो। केटा लगाएर सिधै जे पर्छ म बेहोरी हुन्छ अनि यसलाई काट्दै फाले यसले भनिदियो सर। सब केटाहरू त्यसको जिम्मा, ती केटाहरू जति भागिरहन् त्यो केटाहरू त्यसको घरमा गएर अनि अड्डा खाने बनाएर छन् सर। हामी हिजो जाँदाखेरि थाहा भयो।
अहिले एकखेर छुटाइकन अझ फेरि लिएर छुटाउने कुराहरू नगर्नु होला सर।
मजदुर गर्ने होइन, एउटा गरिब परिवारको मान्छे हो। अनि अर्को कुरा के हो भने ऊ आफैमा पनि एउटा अपाङ्ग व्यक्ति हो क्या। कसैसँग चाहिँ नराम्रो खालको, कसैसँग दुश्मनी गर्ने खालको त्यो खालको उसँग त्यो व्यवहारै थिएन।
त्यो छैन भन्दा उसको बाबुआमा हुन्छन् खुदै, मारिया बाबुआमा पनि यस्तो मान्छे थियो भने आउँदैछ भन्दा उसको बाबुआमाले पनि भनिराखेका छन् हिजो। उसको बाबुआमाले पनि यस्तो मान्छे केटो आउँछ जान्छ, त्यस्तो केही अरू जस्तो छैन केटो भने त्यसलाई सर। उनको खुद मारेका बाबुआमाले पनि भनेका छन्, झै झगडा गरेन त्यो केटाले कसै दुर्वाच्य बोलेन भने भोलि खुद उहीको आमाले पनि भन्यो। बेली आमाले भनिकन यस्तो यस्तो बाबु पनि त्यसको भगवान्, छोरा पनि भगवान्, यस्ता भगवान् यस्तो 81 मेरा छोरा हाम्रा छोराले
कारण त्यो मेमोरी र सिम भाँचेकै कारणले मारेका हुन् त।
त्यहीकै हो, मेमोरी सिम भाँचेका कारण त्यस्तो हो भनिकन मलाई।
हत्याराहरू जति पनि छन् उनीहरूलाई चाँडोभन्दा चाँडो समातेर होइन सजायको कटघरामा उभाउनु पर्छ।
के खेल्छन् त त्यहीँबाट तिनले 13 लाख भएको उनीहरू गेम खेलिकन सिम मारे, मेमोरी सिम मारे 13 लाख भएको अरे। हामी त बुझ्दा पनि थाहा पाइछैन। त्यो 13 लाख भएको नै त्यो मेरो पेटी फुटाउने त्यस्तो त्यहीको तब मैले त्यहीको पेटी फुटाएको भन्ने कुरा सुने।
गार्जनहरूले गार्जनले उनलाई लिड नगरेको कारणले गर्दा अहिले कुराहरू गरिरहेछौँ।
पब्जीको कारणले हत्या भएको पनि हुन सक्ने, त्यो चाहिँ प्रशासनले अनुसन्धान गरेको होला।
यो हत्याराको म ज्यानको ज्यान लिन्छु, जति त्यसले धेरै मेरो घाँटी काट्छ त्यस्तै म पनि घाँटी काट्छु।
बुवा हुनुहुन्छ होइन मृतकको?
उठ्न एकछिन।
अहिले आज लास उठाइएको छैन, किन नउठाएको लास?
हजुर, हामीलाई न्याय चाहियो सर। न्याय नमिल्दासम्म हामी लास नउठाउने सर।
सबैभन्दा पहिला अपराधीहरू पक्रिनु
पर्यो। हजुर, त्यसैले अब उ गरेर लास नउठाउने भनाइ छ सर।
जस्तो कि तपाईँको जो नम्बरहरू, यो भोइस रेकर्ड र नामहरू यहाँ आएको छ अगाडि 4-5 जनाको।
हजुर,
उहाँहरू नै हो अपराधी?
अपराधी उहाँहरू
के के नाम हो? नाम भन्नु त एकछिन। उहाँ चाहिँ मृतकको श्रीमती हुनुहुन्छ, नाम भनिदिनुहोस् तपाईँ एकपल्ट। सरस्वती
भण्डारी, सुबित साउद अनि बमे बोरा अनि कमल साउद सबको हात छ। अनि एउटा कर्णलाल विक
के शम्भु के नाम पनि दिनुहुन्थ्यो उहाँले, उपनाम हो?
सम्पे कर्णलाल शम्भु एउटै सर, त्यो विक कर्णलाल विक भन्नु सर।
यसमा कतिजना जोडेको थाहा भयो?
घरमा आएर लिने
4-5 जना छन्।
4-5 जना
देखेको कुराहरू ती छन् सर।
अब हामीले कति हुन् कति हुन्,
अब अरू कति हुन् थाहा भएन, उहाँलाई थाहा भएको 5 जना।
हजुर,
5 जना घरमा आएर आएका मान्छेको पनि कुरा भन्न त को हुन्? घरमा आएर यो सामान पास सब यताउता गरेर फ्यामिली भएको
पुरा मारेर आएर पुरा सामान सब फालेर पुरा आतङ्क गरिदिएको थियो घरमा राति 3 बजे राति आएर।
भित्रको सामान सब
महिला मात्रै सुतेको छन्, हामी त हिजो आयौँ।
मात्रै दुईटा बुहारी। हामी त
त्यहाँ हत्या गरिसकेपछि यहाँ पुगेको हो कि कस्तो रहेछ?
त्यस्तै रहेछ सर। एक्लै यो सुतेको छु यहाँ भित्र आएर बगस सगस फाली सारा दराज सराज खोली। त्यो त सुक्कर गरेर कि यिनीहरूले केही गर्न सकेन, गइहाल्यो। काटु भनी आयो, अब के छ कि भनेर आएको हो त्यो। सर अब के गर्ने,
भाग्यबली भएर बच्यो।
हजुर, आमा हो सर, त्यही हो। अब यहाँ पनि बुहारीहरू एक्लै छिन्, राति आएर हातपात गरेर गए तिनीहरू। अब ती जसरी पनि हामीलाई ती हत्याराहरूले पक्राउ चाहियो अनि मात्रै लास उठाउनु।
समातिनु पर्यो,
हजुर, त्यो
जबसम्म हत्यारा पक्रिँदैनन् तबसम्म अर्जुन दासको शव तपाईँहरू घटनास्थलबाट
त्यसमा
उठाउनुहुन्न,
उठाउनुहुन्न।
नउठाउनु उठाउनु। अब अब तिनीहरू घुमेका छन्, त्यो उसो त म त गयो गयो, अब लिएर पोस्टमार्टमै गर्नु जरुरी के छ? जो पढेको छ उठेर त आउने होइन, जिउँदेर त आउने होइन।
आउने होइन।
अब यिनीहरूले जल्दी जल्दी पोस्टमार्टम भनेर थोरै दिने हो, हामी दिँदैन। जसै हत्यारा नछोपिँदासम्म त हामी दिँदैन त। उसो कोही गर्छ?
अनि पुलिस प्रशासनले के भनिरहेको छ त अहिले?
पुलिस प्रशासनले पनि अहिले त्यस्तो केही भनेको छैन, लागिरहेछन् उनीहरू पनि, आफ्नो जारी छ उनीहरूको पनि।
हजुर,
अब हामीले नाइ भनिसके पुलिस प्रशासन क्या गर्ने हो जब हामीसँग सही नै गएको छैन हाम्रो, उनीहरू कसरी लाग्दैन।
अहिले लिँदा भए फुस्टाएर ढोक्दा भए खड्याउँदा भए उनको अस्ताइ गर्दैन भए के मतलब भयो?
अहिलेसम्म कोसिस गरिरहेका छन्, समात्न सकेको छैन।
कोसिस त अब गरिरहेका छन्।
तर तपाईँहरूले फोटा पनि दिइसक्नुभयो, नाम पनि भनिसक्नुभयो र अडियो कल रेकर्ड पनि बाहिरिसक्यो, तर चाँडो किन समात्न सकेन त पुलिसले?
एउटा हजुर, एउटा त माटो छोपे हजुर,
अब यतिको भएन
त्यही त भन्न लाग्छौँ हामीले। अब एउटालाई त समातेको छ, कमल साउदलाई।
एउटा कसलाई समातेछ? कमल साउदलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
हजुर लिइसकेको छ। अब एउटालाई छोप्यो भने त अरू पनि आइहाल्ने नि।
कमल साउद मेन नायकी हो जस्तो लाग्छ बुवा तपाईँलाई?
हाम्रो त सर
अब घरमा आएर धम्काने अनि यिनीहरूलाई धम्काने, म पैसा तिरू तर जग्गा लिन्छु, एक कट्ठा जग्गा लिन्छु होइन भने अनि काटेर फाल्दे भन्ने त त्यही हो भने नि त। हामी त इन्डिया थियौँ, यहाँ छोरी बाउलाई सबैलाई परेसान गर्ने हजुर, यिनीहरू छ नि त घरमा आएर धम्काएर जाने त्यो आएर, अनि काम गरेको पैसा खायो भने त पैसा तिर्छौँ हामी, मार्ने त होइन नि त।
घरमै आएर त्यसरी भनेको।
कमल साउदले काटेर फालिदिन्छु भनेको थियो।
के गर्नुपर्ने भाउजू, अनि कानमा गर्नुपर्ने हो कि अनि के गर्नुपर्ने भन्दा यहाँ कुराकानी मिलाएर गयो सर। उता त्यसकै हात छ सर, त्यसको हात घरमा आएको, त्यसको सिम र मेमोरी भनिरहेको थियो। त्यो सिम मेमोरीको लागि त्यसले अब मेरो बुढाले पनि एक दुई शब्द बोल्नुभयो होला सर, उल्टा सुल्टा पनि बोल्नुभयो होला। अनि यसले केटा लगाएर सिधै जे पर्छ म बेहोरिन्छु अनि यसलाई काट्दै फाले यसले भनिदियो सर। सब केटाहरू त्यसको जिम्मा, ती केटाहरू जति भागिरहन् त्यही केटाहरू त्यसको घरमा गएर अनि अड्डा खाने बनाएर रहेछन् सर। हामी हिजो जाँदाखेरि थाहा भयो त्यही बस्ने साने गोली सोली रहेछन् सर, त्यहाँ केटाहरूलाई खिलाउने पिलाउने गर्ने रहेछ सर।
मारिदियो भने अगाडि हात उल्टै भयो, हात अगाडि भयो।
मारिदियो सर।
अहिले एकखेर छुटाइकन अझ फेरि लिएर छुटाउने कुराहरू नगर्नु होला सर। लिएर छोडेर अझ उस्तै आतङ्क भइजान्छ अझ फेरि उस्तै जसरी हत्या त्यसको उस्तै हत्या हुनु पर्यो।
हामीले छुटाउने त होइन नि त, छुटाउने न्यायाधीशको हातको काम।
छुट्याउने त केही मारेर छुटाउने केही जिन्दगानी बिहान छुटाउने, छुटाएर त उसको हात उस्याउँछ अझ भक्का भक्का अझ गर्ने भयो, त्यहीको ठुलो काम हुने हो। छुट्याउँदा नछुटाउने केही गर्नु सर, हामी त्यो न्याय पाऊँ सबभन्दा जस्तो तपडा मारे उस्तै तपडा पाऊँ त्यति भनेको छ। यो जनता बिउजाउने मात्रै काम हुने होला। अझ पर झेल हाल्दैछन्, अझ छुटा हाल्दाखेरि यिनीको क्या उ भयो त? अझ त उनको आतङ्क होइन यो, हामी यो नगर्न पाऊँ। त्यही त उनको मन पऱ्यो जहाँ त यो यति देखाउनु देखाउनु देखाइकन के गर्ने, जसरी हुन्छ त्यसै हुनु पर्यो। अझ त त्यस्तै हो जाने सर, कहिले छुटाउन नपाऊ त्यस्तो हुनु पर्यो हामीलाई सबभन्दा। अझ त झन् सारिनु लाग्यो, जति गऱ्यो जति सारिनु लाग्यो, छुट्याउने नपाऊ सर, जसरी हुन्छ।
के भन्न चाहनुहुन्छ?
यो विषयमा वास्तवमा भन्ने हो भने ऊ चाहिँ एउटा मजदुर गर्ने होइन, एउटा गरिब परिवारको मान्छे हो। अनि अर्को कुरा के हो भने ऊ आफैमा पनि एउटा अपाङ्ग व्यक्ति हो क्या, कसैसँग चाहिँ नराम्रो खालको, कसैसँग दुश्मनी गर्ने खालको त्यो खालको उसँग त्यो व्यवहारै थिएन,
त्यस्तो व्यक्ति थिएनन्,
त्यस्तो छैन भन्दा उसको बाबुआमा हुन्छन् खुदै, मारिया बाबुआमा पनि हुन्छ, यस्तो मान्छे थियो भने आउँदैछ र पनि भन्दाखेरि उसको बाबुआमाले पनि भनिराखेका छन् हिजो। उसका बाबुआमाले पनि यस्तो मान्छे केटो आउँछ जान्छ, त्यस्तो केही अरू जस्तो छैन केटो भने खान् त्यसलाई सर। उनको खुद मारेका बाबुआमाले पनि भनेका छन्।
कमल साउदको बुवाले?
बुवाले भन्यो त्यो अरू ती एउटा छन् ती जुम्नेहरूका तिनी जसले मारेका उनका बुवाले यस्तो केटो थिएन, यति आउँछन् अरू जान्छन्, झै झगडा गरेन त्यो केटाले कसै दुर्वाच्य बोलेन भने भोलि खुद उनको आमाले पनि भन्यो। बेली आमाले भनिकन यस्तो यस्तो बाबु पनि त्यसको भगवान्, छोरा पनि भगवान्, यस्तो भगवान्, यस्तो 81 मेरा छोरा हाम्रा छोराले
कारण त्यो मेमोरी र सिम भाँचेकै कारणले मारेका हुन् त?
त्यहीकै हो, मेमोरी सिम भाँचेका कारण त्यस्तो हो भनिकन मलाई खुद मम्मीले पनि त्यस्तो कप्रे दास त्यस्तो आँखा दाले नबिजाउने त्यो बाबु, त्यस्तै त्यहीको छोरा पनि यति केटाहरू लड्डाछन् भड्डाछन्, त्यसले कैसम्म दुर्वाच्य बोलेन, कसै त लडाइँ गरेन, त्यस्तो त्यस्तो भनिरहेको खुदै आमाले पनि भन्यो हजुर सर। बेली बेली हामीले आन्दोलन हरेर उनको आमाले हामीले साथमा लिँदा उनको आमाले पनि बकिन् हाम्रा छोरा छन् गलत, तर उनले माथि गलत छैन, त्यो केटो बहुत राम्रो थियो भनिकन भन्यो। त्यस्ता केटालाई अहिले त्यस तरिकाले मारिदियो, हामी कस्तो सुन्यौँ भन्नुहोस् त?
सिधा सादा केटालाई नसा खुवाएर मारे।
सिधा सादा केटालाई त्यही त होला त, नसा खुवाएर मारिसक्यो। त्यसरी हाम्रो छोराले गलत गल्ती गर्यो, तर त्यस्तो छैन, कप्रे दास पनि त्यस्तो छैन, त्यो छोरा पनि त्यस्तो छैन भनिकन सर त्यस्तो भनेको हो। बेली आमाले भन्यो भने हामीलाई खुदै आफूलाई अन्याय लाग्छ, कस्तो हामीलाई कस्तो मन जलेको छ हाम्रो भनिकन। मारो त्यसरी मार भने मार, हामी नै भन्दैन भन्ने आमाले पनि भनिसक्यो।
गरिब घरको परिवारमा होइन हुर्केको त्यो।
व्यक्ति हुने बित्तिकै अब सानो गल्तीले गर्दा मारिहाल्नै पर्छ भन्ने त्यो मनासय बोकेका होइन हत्याराहरू जति पनि छन् उनीहरूलाई चाँडोभन्दा चाँडो समातेर होइन सजायको कटघरामा उभाउनुपर्छ।
यस्तो घटनाहरू घटिरहँदा के कारणले यस्ता घटनाहरू घट्छन्? यो खास यसको मेन कारण के होला जस्तो लाग्छ तपाईँलाई?
अहिलेको यहाँको चाहिँ परिप्रेक्ष्यमा भन्नुपर्दा यहाँ लागु औषधको कुरा पनि छ,
अझ सर अर्को लास्टमा छ, अर्को पनि मार्नुपर्ने भने छ अरे सर।
तिनी व्यक्तिहरूले भनेको छ अरे।
तिनले भनेको छ अरे, अझ अर्को पनि त्यसै मार्नु, अब एक रह्यो एक आकन मार्नु परेको छ भनेर। त्यो खास गरी कारण सुन्दा सुन्दा अहिले कस्तो बुझिन लागेको छ भन्नु सर। त्यो मिमेरी त्यो के अरे क्यारम के गेम भने के खेल्छ नि त, त्यहीँबाट तिनले 13 लाख भएको भनेर गेम खेलिकन सिममा अरे मिमेरी सिममा अरे 13 लाख भएको अरे।
गेम खेलेर ए पब्जी के खेलेर
हामी त बुझ्दा पनि थाहा पाइछैन।
ए
त्यो 13 लाख भएको नै त्यो मेरो पेटी फुटाउने त्यस्तो त्यसको तब मैले त्यसको पेटी फुटाएको भन्ने कुरा सुने हो। त्यो मिमेरी
मतलब गेम खेलेर त्यहाँबाट पैसा जितेको रहेछ मतलब।
त्यो गेममा जितेको रहेछ सर, त्यो सिममा जितेको रहेछ।
अँ
त्यो अब एकाको हात एकाले दियो रहेछ, अर्काले त्यो मिमेरी सिम फुटाइदियो।
ए
भाँच्ने मन अर्कै, अझ उसले पनि भाँचेन, भाँच्ने मन अर्कै बस। ल मेरो जस्तो मेरो पेटी फुटायो उस्तो पेटी त्यहीको फुटाउने, मेरो 13 लाख पैसा मलाई तिराउनु दिनु पर्यो, तैँले चाहियो भनिकन त्यो त्यसरी भनेको छ सर।
त्यसरी मारेको रहेछ।
त्यसरी मारेको 13 लाखको रहेछ त्यो गेम खेलेको भने सर अरे।
अँ
यो राज्यले पब्जीको
अझ एकाले फाल्यो अर्कालाई फाल्यो, एक दिने मोबाइल ऊ मेरो भदै भयो अर्जुन, त्यो भाँच्ने वालो यो को अरे त्यो नाम के भनेर काले,
हजुर, अर्कै पऱ्यो।
यो सर यसमा तपाईँलाई मैले के एउटा पत्रकार महोदय एउटा राज्यको चौथो अङ्ग भनेर हामीले चिनेका छौँ।
भाँच्ने वालो काले, एकाले मारेन अर्का पनि मार्नुपर्ने भनेको छ।
यो कसो भनेपछि बहस छलफल बहस भनेको सबैतिर हुन्छ, मान्छेको ज्यानै लैजाने कुरो एउटा ठुलो हो एउटा, किनभने गाउँमा एउटा जानकी गाउँपालिकामा एउटा जानकी गाउँबाट एउटा अप्रिय घटना एउटा तपाईँहरू आउनु भएको छ, यसलाई कसरी लिनु भएको छ, यो घटना कसरी घट्छ भनेपछि हामी एउटा जो सीमामा जो हामी जो छ नि ओसार पसार जो गर्ने लागु अवसर जो छ नि, लागु
त तिर्दाउन जति लाग्यो तिर्दाउन।
लागु औषधको दुर्व्यसनले गर्दा।
अवसर चक्कुहरू जो भइरहेछ नि, यी घटनाहरू घटिराख्ने कुराहरू हुन् के। त्यही भएर केही कुराहरू के छन् भने यी गार्जनहरूले गार्जनले उनलाई लिड नगरेको कारणले गर्दा अहिले कुराहरू गरिरहेछौँ। कहिलेकाहीँ जो अहिले जो घटना घटेर जो अहिले जो मृतको अवस्थामा भइरहेछ, कहिलेकाहीँ हुनसक्छ बस्दाखेरि पनि खानपिनमा बहस छलफल हानकाट भन्ने कुरो हुन्छ, तर ज्यानकै बाजी थाप्ने कुरो यो नराम्रो हो। तर उचित तपाईँहरू जसरी आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ, यसलाई जसरी पनि उहाँ पीडित पक्षले एउटा राहत मिलाइदिनु होला, निश्चित कोठामा उसलाई एउटा व्यवस्था गरिदिनु होला भन्ने हाम्रो पनि चाहना हो।
हाम्रो त पीडित पक्षले न्याय नै पाउन्, जसरी पनि पुलिस प्रशासनले अपराधीलाई समातोस् भन्ने हाम्रो चाहना हो र मान्यता पनि छ।
हो। तर यो घटनालाई मैले तपाईँलाई के भन्न खोजेँ भने यो घटनालाई म नभनेर हाम्रो भनेर सोधिदिनु होला सबैमा, किन यो घटनाहरू दीर्घकालीन पनि नघटोस्, यो समग्र रूपमा यो घटनालाई एकदम राम्रो लिएर जानोस् भन्ने हाम्रो पनि चाहना हो।
मैले तिनले मारेले चाहिँ सर हात गोडो भाँचिदिने हो तिनले, कि हामीलाई तिर भन्ने हो, अरू त के छैन, एक घर ठोसो छ त्यही बेचेर पनि दिन आउँ सर हामी, त्यही बेचेर पनि त्यसको तिर्न आउँ।
किन भनेपछि यो घटना नहोस्, यो कसैमा नघटोस्, यो कसैको यसरी एउटा अपेला एउटा नारीको सिन्दुर यसरी होइन यसरी नपुछ्योस् होइन, एउटा बच्चा छ, उसको घरपुड्याहरू एउटा एउटा परिस्थितिमा एउटा कमजोरी भएको मान्छे हो, यो घटना नघटोस् भन्ने हाम्रो चाहना हो।
21 साल 19 साल नबियाकीले अहिले त्यस्तो तरिकामा बच्चा मैले भन्ने।
किन तपाईँहरू एउटा राज्यको चौथो अङ्ग भएर एउटा टाढाबाट जानकी गाउँपालिकामा एउटा घटना घटेर आउनु भएको छ, यसले कसरी हुन्छ, कसरी पुष्टि गरेर हुन्छ भन्ने कुराहरूले गरिदिनु होला।
घटना जो त घटिहाल्यो होइन, यो घटनाहरू अब नियन्त्रण गर्नलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यो राज्यको दायित्वभित्र पर्छ।
मास्क खोलेर
जसरी अहिले चाहिँ यो उहाँ म्याडमले भन्नुभयो पब्जीको कारणले हत्या भएको पनि हुनसक्ने, त्यो चाहिँ प्रशासनले अनुसन्धान गरेको होला। राज्यले सर्वप्रथम त हाम्रा चाहिँ त नानी बाबुहरूलाई चाहिँ त सुधार्नको निमित्त केन्द्र सरकारले नै चाहिँ त पब्जी यो चाहिँ त इन्टरनेटको माध्यमबाट जो विकृति भएको छ यसलाई नियन्त्रण लिनुपर्छ, यसलाई चाहिँ त बन्द गर्नुपर्छ। एउटा कुरा त्यो भइहाल्यो। अर्को जताततै मान्छे मार्ने, मान्छेलाई धम्की दिने जुन प्रकारका क्रियाकलापहरू भइरहेको छन्, यसको छिटोभन्दा छिटो हामी सबै राजनीतिक दलका बुद्धिजीवीहरू, नेताहरू सबैले चाहिँ त आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। यो विकृतिको अन्त गर्नुपर्छ। मान्छेलाई मार्न पाइँदैन, कसैलाई पनि मान्छेलाई मार्न पाइँदैन। यदि मान्छेलाई मार्ने धम्की दिने व्यक्तिहरूलाई प्रश्रय गर्ने ती नेताहरूलाई पनि चाहिँ त चुनौती जनताहरूले दिनुपर्छ आगामी दिनमा। होइन, ट्यापे मुन्द्रीहरूलाई पारेर गरिब जनताहरूको घरमा आएर मान्छेलाई मार्ने चाहिँ त अराजक तत्त्वहरूको विरुद्धमा हामी चाहिँ त आवाज उठाएका छौँ र यिनलाई न्यूनीकरण पनि गर्नेछौँ। कसैको चक्कु भाला र बन्दुकबाट चाहिँ त समाज डराउनेवाला छैन। नेपाली जनता 21औँ शताब्दीको सचेत जनता हो। हामी यो समाजलाई रूपान्तरण र परिवर्तन गर्ने, समाजभित्रको विकृतिको अन्त गर्ने, समाजभित्रको कुरीतिको अन्त गर्ने, यी दादागिरी गर्ने अराजक तत्त्वहरूलाई चाहिँ के हो त सकाम पार्ने, यो चाहिँ के हो त अभियानमा अब जनता माथि उठ्नुपर्छ, खडा हुनुपर्छ। र प्रशासन जो नेपाल सरकारको चाहिँ त जुन प्रशासन छ, प्रशासनलाई हामीले प्रहरीलाई चाहिँ त हामी दोषी दिँदैनौँ। प्रहरीलाई परिचालित गर्ने यी नेताहरू जसले चाहिँ के हो त आफ्ना व्यक्तिहरूलाई चाहिँ त अपराधीहरूलाई सेभ गर्छन्। नेपाल प्रहरी भनेको जनताको साथी हो। नेपाल प्रहरीलाई चाहिँ दोष दिन मिल्दैन।
यी नेताहरूलाई दोष दिनुपर्छ जसले अपराधीलाई संरक्षण गर्छन्, जसले चाहिँ त मान्छेको हत्या गरेर जेलमा जान्छ उसलाई जमानतमा छोडेर बाहिर ल्याउने नेताहरू नै चाहिँ यो देशका अपराधी हुन्। यी नेताहरूलाई हामीले चिन्नुपर्छ, जुनसुकै पार्टीको होस् अपराधीलाई चाहिँ त सजाउनुपर्छ। यो हामी जनताको माग हो, यो जानकी गाउँपालिकाका सचेत नागरिकको माग हो। म तपाईँहरूको चाहिँ त यो जुन अनलाइन टिभीको माध्यमबाट यही जानकारी गराउन चाहन्छु। जसरी अर्जुन दासको हत्या भएको छ, भोलि अर्को कुनै पीडित व्यक्तिका छोराको हत्या हुन सक्छ। त्यस कारणले हामी सचेत भएका छौँ।
अब हुँदैन हुनु पर्यो त्यहाँपछि।
यो क्षेत्रका युवाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो समाजलाई आफै रूपान्तरण गर्ने, आफ्नो समाजभित्रको विकृतिलाई अन्त गर्नको निमित्त तपाईँहरू युवाहरूले पनि जाँड रक्सीमा लिप्त नभएर यस्ता प्रकारका चाहिँ विकृति विसङ्गति गर्ने युवाहरूको विरुद्धमा आवाज उठाउनुपर्छ र आफ्नो समाजलाई रूपान्तरण गर्न आफै सक्षम हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब जस्तो न चाहिँ यो कुरा नहोस्। अहिले यिन्थी भनिएको छ, यिनले यसरी भाषण भनी यसरी भनिएको छ भने मेरा घरमा मेरो छोरा छन्, मेरो लोग्ने अझ पीडा पनि हुनसक्छ। यस्ता मान्छे पनि छन् यिनी, यस्तो पनि छन् अहिले।
त्यो त डराउनु भएन त, हामीलाई मार्छ काट्छ भनेर त्यसको बारेमा बोल्नु भएन भने तपाईँले कसरी न्याय पाउनुहुन्छ त? बोल्नु त पर्यो नि त।
त्यो कसरी न्याय पाउनु त सरले पनि सबैले अहिले बेली भए पनि हामी अझ भित्र पसिकन जाँदा अझ अगाडि गइकन कस्तो गरिकन नजाने त्यहाँ छैन भागा भन्ने छन्। उहीका बाआमा ल्याएर भित्र राख्ने कुरा पनि बेली बाआमा ल्याइकन भित्र राख्यो, उहाँ हामी घर खोज्दा त्यसो पनि पुलिसहरू पनि छन् हजुर। भन्यो नाटो नमान्नु गुनासो नमान्नु हो त सक्यो हकिकत कुरा यो। भनेपछि नि जसो हुन्छ यो त यो भयो, यहाँ पछि हुनेवालो हुनु छैन, तिनलाई छुटाउनु त्यहाँबाट केही गरेर छुटाउनु पर्ने पाइने छैन।
पहिला समातिनु पर्यो, पुलिस प्रशासनले समात्नु पर्यो होइन, त्यसपछि त अदालत छँदैछ, पुलिस प्रशासन छँदैछ।
पहिला समातिनु पर्यो। अदालत सदा कहिले पनि छुटाउन नपाऊ सर। अझ त्यसै गरिकन अझ त्यस्तो गर्नेवाला जस्ता छन्। अझ एक्ला पारेर अर्को मार्ने हो, कहिकन मार्ने, अझ मेरा भाइकी मार्ने हो कि हामीलाई मार्ने हो कि अरूलाई मार्ने हो कि, यसरी करायो भने हामीलाई पनि मार्न आउने हो कि, त्योको लागि हो त म बिन्ती गर्दछु। पछिको पनि न्याय पाउनु पऱ्यो, उहीलाई पनि त्यस्तै हुनु पऱ्यो, उहीलाई मार्न पाउनु पऱ्यो, जसरी हुन्छ त्यो मार्न पाउनु पऱ्यो। हामीलाई त्यही भन्दा ठुलो केही छैन सर। हुन्छ उही त्यो जसरी त्यो मार्यो उसरी जसरी मेरो भतिजालाई मार्यो उसरी त्यसलाई मार्न पाऊ, हामीलाई त्यहीभन्दा ठुलो अरू केही छैन।
त्यो हत्याराको म ज्यानको ज्यान लिन्छु, जति त्यसले धेरै मेरो दाइको घाँटी काट्छ त्यस्तै म पनि घाँटी काट्छु। अहिले मेरो सानो बाबु छ, मेरो म जति एउटा नारीले पनि उसले पनि जिन्दगी त्यस्तै भोगिरहेछ, त्यसको पनि आमा त्यसको पनि बहिनी होली नि, म पनि हामी कोही छोड्नेवाला छैन। आज मेरो दाइको हत्या भयो, त्यस्तै भइकन छोराछोरीको हत्या हुन्छ हो, सबै सोच्नुपर्छ। अहिले मेरो दाइको एक जङ्गलमा हत्या भयो, त्यस्तै हाम्रो त्यसलाई पनि त्यसरी हत्या गर्नुपर्छ सब मिलेर।
त्यसलाई काट्नै पाउनु पर्यो,
जसरी त्यसले मेरो दाइलाई काट्यो त्यस्तै हामी काट्छ।
त्यसलाई फाँसीको सजाय दिनु पर्यो, हामीलाई अरू केही चाहिएन। लास उठाउँदिनँ अब, लास उठाउँदिनँ यहाँबाट। हत्यारा गयो पनि हत्याराको दोषी यही ठाउँमा आउनु पर्यो। उसी ठाउँको बलि दिने तयार छौँ हामी। उसको बलि नदिएर यो आत्मा शान्त पार्ने छैन हाम्रो पनि।